प्रभु बैंकका सञ्चालक बिर्खबहादुर बस्नेतको कानुनी हैसियतमा प्रश्न। एउटै व्यक्ति घरि सर्वसाधारण समूहबाट घरि संस्थापक तर्फबाट सञ्चालक। राष्ट्र बैंक भन्छ यस्तो पाइन्न। बस्नेतको तर्क पहिले सर्वसाधारण समूहबाट उठेर गल्ती भयो। पूर्व सीईओलाई अदालतले जेल पठाउने आदेश दिएको छ। आदेशपछि उनी फरार छन्। बैंकका पूर्व डेप्युटी सीईओ मणिराम पोखरेल सहित अन्य हाकिमहरूलाई पनि अदालतले जेल पठाउने आदेश दिएको छ र उनीहरू पनि फरार छन्। बैंककी तत्कालीन chief business officer Rashmi Pant प्रहरी हिरासतमा छन्। बैंकले राष्ट्र बैंकलाई समेत फेक विवरण बुझाउने गरेको तथ्य प्रमाणित भइसकेको छ। बदमासीको हद नागेपछि बैंकका तत्कालीन सीईओलाई समेत राष्ट्र बैंकले कारवाही गरिसकेको छ। यस्तो विवादै विवादका बीच बैंक सञ्चालकको अर्को विवाद पनि सतहमा आएको छ। प्रसङ्ग हो प्रभु बैंकका सञ्चालक बिर्खबहादुर बस्नेतको नियुक्तिको। तथ्य र प्रमाणले भन्छन् अघिल्लो कार्यकालमा उनी सर्वसाधारण समूहबाट सञ्चालक बनेका थिए। उनै बिर्खबहादुर हाल संस्थापक समूहबाट पुनः बैंकको सञ्चालक पदमा निर्वाचित भएका छन्। स्वयं राष्ट्र बैंक यस्तो कानुनी व्यवस्था नभएको र यो काम गलत भएको बताउँछ अनि नियामक गलत भएको बताउने बैंकमा बिर्खबहादुर चाहिँ बसिरहने ठिक भयो त? स्वयं बस्नेत भने आफूले पहिला सर्वसाधारण समूहबाट सञ्चालक बनेर गल्ती गरेको स्वीकार गर्छन्। यदि त्यो गल्ती थियो भने उनले सञ्चालकको रूपमा गरेको काम कसरी सही भयो त प्रश्न उठेको छ। बैंकका सूचना अधिकारी भएर पनि खासै फोन नउठाउने रविन्द्र ढकाल यस विषयमा सम्पर्क गर्दा पनि सम्पर्कमा आएनन्। बैंकभित्रका अन्य कर्मचारीको दावी छ उनलाई सञ्चालकबारे नबोल्न उर्दी जारी गरिएको छ। यसो त बैंकका अन्य सञ्चालक पनि विवादै विवादको घेरामा छन्। बैंकका सञ्चालक रमेश राज अर्याल राष्ट्र बैंकले गैर कानुनी तलब खाएकोमा तलब नै फिर्ता गराइएका र गैर कानुनी रूपमा सञ्चालक भएको खुलेपछि सिटिजन्स बैंकबाट निकालिएका सञ्चालक हुन्। सञ्चालक अम्बिका लामिछाने पनि आफ्नै परिवारभित्रको कम्पनीलाई स्वार्थपूर्ण बिजनेस दिएर विवादमा तानिएकी सञ्चालक हुन्। हालका अध्यक्ष आफ्ना मान्छेलाई डेप्युटी सीईओ ल्याउन लागेको भनेर यसै विवादमा छन्। उता राष्ट्र बैंकले शुक्रबार मात्र प्रभु बैंकमाथि डन्डा चलाएको विज्ञप्ति जारी गरेको छ। यस्तो अवस्थामा अब शेयरधनी, निक्षेपकर्ता र ऋणीले बैंकमाथि विश्वास कसरी गर्ने प्रश्न गम्भीर उठेको छ। यस प्रकरणमा प्रभु बैंकले अघिल्लो नियुक्तिको आधार सार्वजनिक गरेको छैन भने नेपाल राष्ट्र बैंकका सम्बन्धित अधिकारीहरूले पनि औपचारिक प्रतिक्रिया दिन मानेका छैनन्। यस्तो अवस्थामा बस्नेतको नियुक्ति प्रक्रिया कानुनसम्मत थियो कि थिएन, राष्ट्र बैंकले फिट एन्ड प्रपर परीक्षण कसरी पारित गर्यो र सर्वसाधारण तथा संस्थापक समूह बीचको प्रतिनिधित्व किन फेरियो भन्ने विषयमा स्वतन्त्र छानबिनको माग बलियो बन्दै गएको छ।